राष्ट्रिय सभाका मतदाता सातै प्रदेश सभाका सांसद र स्थानीय तहका प्रमुख उपप्रमुख हुन्। यस अर्थमा राष्ट्रिय सभाका सांसदहरूले उनीहरूकै आवाज उठाउनु पर्ने हो। तर यसतर्फ संघीय संसदको माथिल्लो सदनले ध्यान दिएको छैन।
तीन तहका सरकारले पूर्णता पाएदेखि नै एक आपसमा विवाद र असमझदारीका नयाँ नयाँ आयाम देखिएका छन्। विशेष गरी सङ्घीय सरकारले आवश्यक कानुन नै नबनाएकाले आफूहरूले काम गर्न नसकेको प्रदेश र स्थानीय तहको गुनासो छ। सङ्घीय प्रहरी ऐन, सङ्घीय निजामती ऐन जस्ता अत्यावश्यक कानुन नबन्दा तल्ला तहको प्रशासन सञ्चालन कठिन भइरहेको छ। अर्कोतिर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले पूर्णता नपाउँदा कर विवाद समाधान भएको छैन। अन्तर प्रदेश परिषदको बस्ने भनिएको बैठक पनि अन्तिम समयमा स्थगित हुन पुग्यो। यस्ता हरेक विवादमा राष्ट्रिय सभाले समन्वयकारी भूमिका खेल्न सक्थ्यो, जुन काम उसले गरेन।
उनीहरूको कन्स्टिट्युएन्सी कुन हो, त्यो प्रदेशसँगको उनीहरूको सम्बन्ध के हो, जहाँबाट उनीहरू आएका छन् भनेर त्यो विशेष भूमिका हुनुपर्ने ठाउँमा पनि उनीहरू निष्क्रिय र भूमिकाविहीन भएको मात्रै होइन कि त्यो भूमिका खोज्न पनि तत्परता नदेखाएको देखिन्छ। त्यसले गर्दा उही सरकारको छायामा प्रतिनिधि सभा भए जस्तै प्रतिनिधि सभाको छायामा उनीहरू अथवा उनीहरू आफ्नो भूमिका जे हो त्यो खेल्न नसकेको र खेल्नुपर्छ भनेर भूमिकै खोज्न पनि नचाहेको जस्तो देखिन्छ अहिले।
सक्रिय राजनीति गर्नेहरू प्रतिनिधि सभामा निर्वाचित हुन्छन् भने विषयका विज्ञहरू राष्ट्रिय सभामा निर्वाचित हुने संसदीय परम्परा हो। त्यसैले प्रतिनिधि सभालाई मार्गनिर्देश गर्न सक्ने समूह पनि राष्ट्रिय सभालाई मानिन्छ। तर हाम्रो राष्ट्रिय सभाले न कुनै विज्ञता प्रदर्शन गर्न सकिरहेको छ, न त आफ्ना मतदाताकै सरोकारलाई समेटेको छ।
स्थानीय लेभलमा प्रदेशमा केही कानुनहरू बनाउनु पर्ने पनि छ, सङ्घीय कानुनहरू बनाउनु पर्ने आवश्यकता छ, प्रादेशिक कानुनहरू बनाउनु पर्ने आवश्यकता छ। त्यो कानुनहरू पनि बनाउन नसकिरहेको अवस्था छ। र अन्तर प्रदेश प्रदेशको बिचको समन्वय गर्न गाउँ के अरे गाउँ नगर र मतलब स्थानीय तह र त्यसपछि प्रदेशको तह सङ्घीय तहको बिचमा समन्वय र सहकार्य गर्नको लागि पनि केही कानुनहरू बनाउनु पर्ने, केही आयोगहरू बनाउनु पर्ने आवश्यकता पनि छ।
सङ्घीयतामा भर्खरै प्रवेश गरेकाले नेपालको सन्दर्भमा राष्ट्रिय सभाको भूमिका अझै बढी हुनुपर्ने हो। तीन तहका सरकारबीच खेल्न सक्ने समन्वयकारी भूमिकामा समेत यो स्थायी सदन चुकिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथ नवराज पाण्डे र सञ्जीव बगाले, काठमाडौँ।